फर्स्ट अफ अल सबैजनालाई welcome to Shivalaya. अनि हामीसँग हुनुहुन्छ मेरो दादा मिस्टर रोजन सुनवार, होइन? अनि प्लिज इन्ट्रोड्युस योरसेल्फ।
ओ, म चाहिँ Rojan Sunuwar, also known as Netaji, सिधै पूर्व पाँचथरबाट। अनि भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद।
होइन नि, तपाईँलाई धन्यवाद के हो, होइन? तपाईँलाई धन्यवाद,
होइन होइन, भाइलाई पनि धन्यवाद नि। यत्रो कहाँ तलबाट आएर अनि भाइले क्या अब यत्रो माथि आएर चिसोमा टक्क बसिराखेर अनि भाइले मलाई दाइ भाइको यस्तो गफ गफमा भाइले टाइम दिइरहेको भाइलाई धेरै धेरै धन्यवाद नि। अब
एकदम एकदम मेरो प्लेजर है। अनि त्यही त, के छ खबर?
अहिलेसम्म त एकदम ठिकै छ।
ठिक छ है। त्यही त, सुरुमा यो ठाउँको बारेमा चाहिँ भनिदिउँ न।
यो ठाउँ चाहिँ यो चाहिँ जिल्ला चाहिँ पाँचथर, फिलिम नगरपालिका आदि 3 आदि 6 जति पऱ्यो। अनि यो चाहिँ मेन भनेको चाहिँ एउटा धार्मिक स्थल पनि हो। यो हाम्रो के भन्छ फागुनन्द गुरुको समाधि स्थल पनि हो। अनि जो सिलौटी हो।
ओके, ठाउँ चाहिँ दामी छ है। है
एकदम चिसो छ मौसम, वाइल्ड चिसो छ, हिउँ पनि पर्छ, अहिले पनि चिसै भइरहेको छ।
चिसै भइरहेको छ है। अनि त्यही त, घाम लाग्दैछ यसो बेला बेला, होइन? अनि ठिक छ, बोल्दा हुन्छ है,
ठिक छ, बनाउन भन्नु ठिकै छ, अहिले म ल ठिकै छ, ठिकै छ, ठिक।
काटिदिइहाल्छु नि म, अनि बिचमा काट्छ काटिदिइहाल्छु नि यो त। अनि त्यही त यार है। Okay, first of all is known as Netaji, होइन? अनि is a rapper है, होइन? अनि
अन्डरग्राउन्ड नै फेरि।
अन्डरग्राउन्ड भन्दा पनि अन्डर रेटेड। अनि ठिक छ, त्यसो भए यसैबारे कुरा गरिदिउँ। नेताज्यू नाम कहाँबाट आयो?
यो चाहिँ कस्तो भने सुरुमा चाहिँ मैले आफै राखेको होइन, सुरुमा चाहिँ मैले अर्कै राखेको थिएँ क्या, यो साइकोपाथ भन्ने खालको क्या, त्यस्तो राखेको थिएँ। अनि बिचमा चाहिँ अलिकति हुन्छ नि जस्तै दुःखमा परेको मान्छेहरू अनि कसैकोमा यसो बोलिदिनु पर्ने ठाउँमा, कसैलाई दबाब परिरहेको ठाउँमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ आवाज उठाइदिने क्या। अब आफू धेरै नपढे नि कसैको यो हुन्छ नि इक्जामको बेलामा पेपर सेपर बुझाइदिनु पऱ्यो, केही गरिदिनु पऱ्यो भने लाइन मिचेर भयो भने होइन यसको चाहिँ छिटै गरिदिनुपर्छ, यो मान्छेको चाहिँ अलिक हुन्छ। अनि त्यो टाइमले गर्दै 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 जाँदा चाहिँ सबैले के हो नेताको जस्तै छ त तेरो चलपल, सबैले नेता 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 भन्दा भन्दा सबैले नेता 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 भयो। अनि सबैले यसो सुन्दाखेरि फेरि ठाडो भाषामा सबैले नेता नेता, भाइहरूले नि नेता भनेको सुन्दा चाहिँ अनि पछाडि फेरि साथीले नै क्या जिउ पनि हुनुपर्छ यसको पछाडि भनेर चाहिँ त्यसरी बसेको नाम हो क्या, जस अरूले दिएको नाम हो, आफूलाई सुन्दा चाहिँ फेरि अलिक हाँस उठ्दो सुनिन्छ
नाइस। होइन, ठिक छ, तर नेताज्यू होइन,
होइन, तर ठिक छ।
नेताज्यू आउँदै हुनुहुन्छ, बाटो खाली गर्नु। अनि ठिक छ, ओके। लाइक यो Nepali music industry, rap industry होइन, रियालिटी सो पनि जानुभयो होइन, अहिले पनि लाइक के गर्दै हुनुहुन्छ, अनि कसरी चल्दैछ क्या यो कुराहरू हुन्छ नि, लाइक बिहाइन्ड the scene कसैलाई थाहा छैन प्रायः, होइन?
रियालिटी छ, थाहा छैन, थाहा छैन।
लाइक एउटा रियालिटी सोमा के कुरा थियो भन्दाखेरि चाहिँ लिपसिङ गरेको, गीत बजाइदिएर लिपसिङ गरेको, त्यो खालको कुराहरू आएको थियो। अनि हुन्छ त यस्तो?
होइन, त्यो कति ठाउँमा चाहिँ त्यो हुँदैन भन्नु सकिँदैन, यसमा चाहिँ हुँदो पनि रहेछ क्या, मैले आफै भोगेर पनि। जस्तै सुरुमा म रियालिटी सोमा गएको, हाम्रो ऱ्याप स्टारमा गएको थिएँ, हो त्यसमा पनि म टप 40 पछि चाहिँ आउट भयो।
ओके,
अनि त्यो पछाडि त्यसमा पैसाको कुराहरू हरेक हुन्छ क्या, यो भन्दाखेरि चाहिँ अरूले सुन्दाखेरि चाहिँ ए यसले बाठी भएर भन्यो भने जस्तो हुन्छ कि, तर कस्तो भने एउटा हिपहप आर्टिस्ट हो म भनेर गर्नु थाले चाहिँ एउटा स्ट्रिट पनि सिधा जे देखिन्छ त्यही बोल्ने पनि एउटा हो नि त, त्यही भएर सिधा बोल्नु पनि पर्छ, त्यो हुँदो पनि रहेछ क्या। त्यही पनि पछि म आउट भइसकेपछि त्योभन्दा पछाडि गर्ने भाइहरूले पनि जस्तै बजिरहेको छ गीत, 8 मिनट 9 मिनटको गीत पुरै बजिरहेको छ, ड्याङ ड्याङ गर्ने ऊ पछाडि गरिदिरहेको छ लिपसिङ, पछि त्यो कुराहरू थाहा भएर आउट पनि भयो त्यो भाइ होइन, बिचरा भाइको नाम नलिउँ अब होइन, फेरि म चाहिँ ड्याङडुङ्गै बोलिदिन्छु है, बिचरा भाइको नाम नलिउँ, तर जे होस् बबालै गर्दैछ भाइले।
ओके,
अनि त्यो हुन्छ क्या, त्यो खालको गर्छ, तर मलाई चाहिँ त्यस्तो खालको गरेको चाहिँ राम्रो होइन गर्नु, मलाई चाहिँ त्यस्तो लाग्छ।
राम्रो होइन नि, होइन
नत्र एउटा मान्छेले आफै सोच न प्रपरली 8 मिनट 9 मिनट चाहिँ सासै नरोकी दिएको छ दिएको छ होइन, कतिले दिनु पनि सक्ला, तर त्यो जति उसले त्यो सोमा गरेको देखिरहेको छ नि त्यस्तो तरिकाले प्रोपरली सकिँदैन क्या। हामीले एउटा गीत गर्नुको लागि नै रेकर्ड गर्नुको लागि स्टुडियोमा बस्यौँ भने कतिवटा टेकहरू लिनुपर्छ क्या, पर्दैन त, पानी खानुपर्छ, के गर्नुपर्छ।
है,
अनि रियालिटी सो जस्तो हो यार, मान्छे हेर्ने बसिरहेको छ, जज अगाडि छ बकैदा, अनि आफू गएर गरेको गरेकै, अनि मलाई झन् त्यस्तो गरेको चाहिँ नराम्रो भन्छु म चाहिँ। अब कतिलाई राम्रो
नराम्रै हो नि, होइन? रियालिटी सो भनिसक्दाखेरि भनेको त लाइक रियालिटी दिनु पऱ्यो नि त आफ्नो होइन।
पऱ्यो पऱ्यो, त्यसमा त पऱ्यो, रियालिटी पऱ्यो।
अनि त्यो पछाडि गीत बजाइदिएर लिपसिङ हानेर त कहाँ अनि त्यो रियालिटी सो भयो त होइन।
त्यो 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 चाहिँ भएन, त्यो चाहिँ भएन त।
त्यही त। अनि लाइक अनि के छ एल्बमहरू अहिले नयाँ के हुँदैछ प्रोसेस?
अहिले एल्बम भन्दा नि अलिक पछाडि इपी गर्ने हो।
ओके
अहिले मेन चाहिँ म अहिले त हाम्रो ऱ्याप ब्याटल नेपाल पनि चलिरहेको छ, त्यसमा पनि अस्ति झापाको अडिसन सकेपछि यता काठमाडौँको पनि सकेपछि अब पछाडि एपिसोडमा आउँदैछ एपी1 टेलिभिजनमा, त्यसमा पनि अलिकति बिजी।
okay okay
अनि यता फेरि हाम्रो the नेपालबाट अनलाइन ब्याटलमा पनि त्यसमा पनि टप 5 पुगेर फेरि त्यहाँ पनि टप 5 पछि चाहिँ अब टप 3को लागि कम्पिटिसन भइरहेको छ, त्यसमा पनि प्रिपेयर। अनि युट्युबमा चाहिँ त्यतिकै खाली नरहौँ भनेर आफै घरमा सानो सेटअप छ, त्यहीबाट मैले अहिले चाहिँ यो के भनौँ भने मिक्स टेप झार्दैछु क्या। जस्तै मिक्स टेप भनेको चाहिँ त्यो मिक्स मास्टरिङ केही पनि हुँदैन, जस्तै बिटमाथि चाहिँ आफ्नो जस्तो भोकल छ त्यसरी नै दिने हो क्या।
okay
यो पनि त्यस्तो धेरै नजाने पनि अलिअलि रिसर्च गरेर क्या भाइ मैले पनि। अब यो मिक्स टेपमा हरेक पछाडि मिक्स टेपमा यो अवार्ड पाएकोहरू पनि टन्नै रहेछ क्या, हुन त properly बुझेको छुइनँ मैले पनि।
okay okay
अब कतिले मेरो लिरिक्स त्यस्तै खालको होला, त्यो आफ्नो ठाउँ आफ्नो आफ्नो ठाउँमा त्यो ठुलो कुरा भएन, तर मैले यस्तो बुझ्दाखेरि चाहिँ यस्तो प्रोपरली तरिकाले गर्दै जाउँ न। अब पहिला सोलो गऱ्यो होइन, अनि सोलो पछाडि अनि भाइहरूसँग गऱ्यो दुइटा फिचर, अनि त्यही पछाडिको अब मिक्स टेप झारिरहेको छ, अनि मिक्स टेपमा अब 6वटा पछाडि चाहिँ अनि त्यही पछाडि चाहिँ इपी गर्ने हो प्लानिङ छ जे होस्।
नाइस. Mixtape है यो। अनि लाइक फ्री स्टाइल हुन्छ नि, लाइक फ्री स्टाइल गाह्रो कुरा होला नि त है होइन, भ्याट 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 निकाल्नुको लागि त होइन।
अँ ब्ल्याड ब्ल्याड दिनु त्यो गाह्रै कुरा हो, गाह्रै कुरा।
मलाई दुईवटा शब्द पछाडि के बोल्ने हुन्छ क्या होइन होइन।
के बोल्ने
अनि लाइक तपाईँलाई होइन, तपाईँलाई लाइक कहीँ त्यस्तो ठाउँमा जाँदाखेरि अनि फ्री स्टाइल होइन गर्नु पर्दाखेरको होइन, अनि त्यो लाइक यो कुराहरूमा एक्सपिरियन्स होइन।
यो चाहिँ मैले ज्यामअप बस्दाखेरि पनि सुरुमा ज्यामअप बस्दाखेरि चाहिँ म पनि साइलेन्ट बस्ने मान्छे हो क्या।
ओके
जस फोन नोटमा लेख्यो कि कविमा लेख्यो अनि त्यो कुराहरूलाई भनिदिइराख्ने, अनि पछि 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 त्यो ठाउँमा मान्छे पढ्दै गएपछि थाहा हुने कुराहरू रहेछ क्या।
नाइस।
अनि ऱ्यापरै ऱ्यापर भेला भइरहेको ठाउँमा सबजनाले ज्यामअप गरिरहेको छ, फ्रिस्टाइल हानिरहेको छ, अनि आफू चाहिँ सुनिरहेको छ, अनि दाइ गाउनु न भाइ गाउनु न भनिरहेको बेलामा चाहिँ आफू चाहिँ अकमकिरहेको क्या। अनि पछि पछि त्यो प्रिपेयर गर्दै गर्दा हुने कुराहरू रहेछ। जस अहिले पनि त्यो प्रोपरली 1 घन्टै हान्नु नसके पनि जस 3-4 मिनट चाहिँ हान्नु सकिन्छ। जस प्र्याक्टिस, त्यो प्र्याक्टिस नै हो, सबै कुरा प्र्याक्टिस नै हो।
ठिक छ, भनेपछि प्र्याक्टिस हो, प्र्याक्टिस हो है। ठिक छ है। अनि त्यही त मलाई पनि पहिला एक बेला के हो लाइक यो हिपहप भन्दा होइन ट्याक्क त्यो कानमा इयरफोन हालेर होइन ट्याक्क अनि हुन्छ नि लाइक नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि होइन लाइक हिपहपमा इन्भल्भ भएको मान्छेहरू होइन लाइक त्यो ऱ्यापर हुनु परेन क्या, प्रड्युसर मात्रै होस् होइन, प्रड्युसर मात्रै होस्, मान्छेको हेर्ने नजरिया जुन हाम्रो समाजको हेर्ने नजरिया छ त्यो अलिकति होइन निकै नराम्रो छ होइन, एकदम फरक गरिदिन्छ होइन।
अलिकति फरक नै छ जस।
अनि त्यो कुरामा तपाईँलाई के भन्नु छ?
यो कुरामा चाहिँ म चाहिँ के भन्छु भने नि, यसै भाइले एकदम बबालै सोध्यो यार क्वेसन, जस खुसी लाग्यो क्या मलाई हो भने साँच्ची। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने नि, यो मेन भनेको ऱ्यापरहरू भन्ने बित्तिकै यो कपाल पाल्दैमा हुन्छ नि, अब यसरी क्याप लाउँदैमा, हल्का कुण्डल लाउँदैमा, हल्का अब ग्रन्ची पेन्ट लाउँदैमा, लामो जुत्ता लाउँदैमा, चप्पल लाउँदैमा सबैजना त्यो माल खान्छ, गाँजै तान्छ अनि झ्यापै भएर लेख्छ भन्ने पनि छैन क्या। तर यो फेरि कति फ्याक्ट भन्नुपर्दा चाहिँ कतिवटामा देखेको पनि छु क्या मैले। रियालिटी सोमा नि बिहाइन्ड the scene म त्यत्रो ग्रुपमा थियो होला लगभग 100-200 जनाकोमा म अनि एक दुईजना भाइहरू मात्रै थियो क्या। अन्त कसैले के खोजिरहेको छ नि त्यो केटाहरूलाई पनि भन्छु क्या, समाजले हामीलाई त्यो खालको इन्कार गरिरहेको छ भने कतै हाम्रै गल्ती छ र त्यो भन्दैछ कि, त्यो कुरामा चाहिँ हामीले सोच्नु पऱ्यो होइन।
नाइस नाइस यार होइन।
अनि प्रायः मैले गीत लेख्दाखेरि त्यस्तै त्यस्तै खालको लेख्छु क्या।
नाइस।
सुरुमा कतिवटामा चाहिँ यसो हल्का अलिअलि मुख छोडिदिएको छु होइन, अनि फेरि कतिले चाहिँ मुख छोड्नु पाउनुपर्छ होइन, ऱ्यापरले जे भन्यो त्यही बोल्नु पाउनुपर्छ पनि छ, त्यो पनि होइन क्या। जो सिधा देखेको कुरा के छ होइन, वास्तविक के छ त्यो बोल्नु पाइन्छ, तर त्यो मुखै छोड्ने जे नै गर्ने होइन त्यो तरिकाले नगर्दा नै हुन्छ। त्यो तरिकाको शब्द चयन नगरी पनि ऱ्याप बन्छ भन्ने खालको मान्छे चाहिँ म हो क्या।
हो हो बन्छ है। नाइस यार, नाइस यार।
अब त्यो बाहिर देशतिर त छ नि त, जस्तै एमिनेमहरू, टुप्याकहरू स्टेजमा गएर अरूले केही गर्यो, उनीहरूले पनि त मिडल फिङ्गर देखाइदिन्छ, फ्यानले पनि त देखाइदिन्छ नि त। तर तिनीहरूले त कल्चर बुझिसकेको छ नि त, सोसाइटीले कल्चर बुझिसकेको छ यार। हो त्यसरी चाहिँ गर्दाखेरि त हामीले नि स्टेजमा चाहिँ चढेर देखाउँदा भयो नि त।
सोसाइटीले कल्चर बुझ्छ।
तर अहिले नै चाहिँ हामीले सुरुमा सोसाइटीलाई ऱ्याप भनेको चाहिँ एउटा म्युजिक हो, यसले यस्तो तरिकाले बोल्छ, हिजो त काले र गोरे बिचको युद्ध हुँदाखेरि युद्ध पनि मिलाएको हो नि त, म्युजिक हो नि त त्यो त हो।
हो
त्यो कुराहरू चाहिँ बुझाउनु पऱ्यो क्या सुरुमा।
नाइस,
अनि त्यही पछाडि चाहिँ तिमी स्टेजमा चढेर चुरोटै सल्काउ कि रक्सी नै खाऊ कि के गर कि होइन, त्यो बुझिसकेपछि त आफ्नो ठाउँमा छ छैन त।
जेसुकै गर।
तर अहिले सुरुमा चाहिँ त्यो खालको व्यवहार गर्दाखेरि चाहिँ नराम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि मैले अब बाटो भएर यसले चाहिँ के के नै गरेर बोले जस्तो हुन्छ कि, तर होइन, मान्छे यस्तो हो क्या, सुरुदेखि बेसदेखि नै त्यो खालको बसेर गयो भने भोलि आफू टपमा पुग्यो भने त्यही बेस बस्छ क्या।
होइन होइन हो
अब आज मैले मुख छोड्दै गएँ अनि भोलि चाहिँ छोड्नु हुँदैन रहेछ, अझ राम्रो गर्नुपर्छ भन्दाखेरि त्यो जानेर क्या, चाहेर पनि क्या आफूले गरिसक्दा नि त्यही बाटोमा फेरि निस्किहाल्छ क्या।
हो, निस्किहाल्छ नि है।
अनि त्यो सुरुबाटै बेस राम्रो हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
नाइस यार। होइन यो कुरा होइन होइन होइन, यो कुरा मलाई पनि लाग्ने चाहिँ होइन, जस्तै कि अब आवश्यक छैन क्या मुख छोड्नु होइन, के देखाइदिनु, त्यो भल्गारिटी देखाइदिनु आवश्यक छैन क्या।
कि बढी बोल्थ्यो भाइ मैले? छैन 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 छैन,
लाइक हुन्छ नि, पिस दिनु पऱ्यो नि त होइन, जस्तो सुकै ऱ्याप होस् होइन, ट्र्याप होस्, समथिङ समथिङ के के हुन्छ होइन, तर सबै कुराले एउटा एउटा भाइब दिनु पऱ्यो क्या, पिस दिनु पऱ्यो होइन।
पऱ्यो पऱ्यो, बुम ब्याप होस् के के ड्रिलै होस् के के होस्, त्यो चाहिँ पऱ्यो,
अनि हुन्छ नि लाइक बुढो मान्छेले पनि सुन्न सकोस् क्या त्यो कुरा चाहिँ होइन, फ्यामिलीसँग बसेर सुन्न सकियोस् न होइन।
सकोस् सकोस् सकोस्,
बजिरहेछ अनि बजिरहेछ, अचानक गीत बज्दा बज्दै ऱ्याप आयो भने चाहिँ छेउमा परिवार छ, अर्को गीत बजाउनु पर्ने होइन।
पऱ्यो, हो छ छ छ,
अहिले त्यस्तै छ होइन, अहिले मोस्ट अफ जुन आर्टिस्टहरू छ उनीहरूले त्यही दिइरहेछ क्या होइन। अनि यो कुरामा मलाई पनि होइन, हुन त हामीले बोलेर मैले बोलेर केही हुँदैन होला, तर पनि उठाउनुपर्छ
होइन नि, आवाज उठाउनु पर्छ नि, एकदेखि त 100 पुग्ने हो, लाख करोड पुग्ने हो नि त, सुरुमा आवाज उठाउनै पर्छ।
होइन। अनि यो कुराहरूलाई चाहिँ होइन यसो याद गरौँ, बुझिदिउँ होइन, अनि बुझ्नै पर्ने हुन्छ जस्तो लाग्छ होइन।
यो कुराहरूलाई चाहिँ बुझ्दिनँ अरे।
It's okay, अब कसैलाई त्यही ऊ छ होइन, मुख छाड्नै छ, पायो उसले होइन, पायो उसले होइन, तर अरूले नराम्रो भन्दा चाहिँ होइन तिमीहरू नराम्रो हो भन्नु चाहिँ मिलेन फेरि होइन। उसले त किन नराम्रै गर्यो नि त होइन।
नराम्रो त्यो कुरामा चाहिँ यस्तो छ क्या, अहिले तिमीले भन्यौ नि भाइ ठ्याक्कै क्या, जस्तै कतिले भन्छ नि त गजली ट्यापे यहाँको गीत यताको गीत यहाँ ऊ भन्दा बिच्किरहेको हुन्छ नि त ऱ्यापरहरू पनि। होइन, तिमीहरू मुख छोडेर गाउँछौ, नाना थरी देखाउँछौ, के के गर्छौ भने समाजले तिमीहरूलाई गजली ट्यापे भन्छ भने तिमीले सहनु सक्नुपर्छ क्या।
पर्यो क्या हो होइन।
यदि सहनु सक्दैनौ होइन त्यस्तो भने तिमीले नै सभ्य खालको शब्द चयन गर, एउटा स्टोरी बोकेको देऊ होइन, हुन्छ नि त, कथाहरू टन्नै निस्किन्छ नि।
नाइस टन्नै निस्किन्छ नि।
अब लभ स्टोरी लेख, एउटा नारीको बारेमा लेख, देशको बारेमा लेख, बाटोको बारेमा लेख, एउटा जुत्ताको बारेमा लेख होइन, तर जे होस् असभ्य शब्द नहाल,
हो, राम्रो त्यो होइन, त्यो आफू इक्जाम्पल बनिदिनु पऱ्यो नि त होइन।
समाजले सबैले सुनोस् होइन, इक्जाम्पल बनोस्। अब जस्तै हुन्छ नि त, लाइक बिहे गरेको छैन ल ठिकै छ, उसले गायो, बिहे गरेपछि त कोसँग बाँधेपछि त होइन, कसैको ज्वाइँ हुन्छ, बाउ हुन्छ, के हुन्छ, ल भोलि दिन फल्नाको बुढाले चाहिँ त्यो के के गाएको, त्यो आफूले गर्दा त्यो बच्चालाई पनि असर नहोस्, बुढीलाई नहोस्, अरूले हेर्ने नजर नराम्रो नहोस्, ए अँ गाउँदो रहेछ तर ठिकै छ, त्यो खालको चाहिँ होस् क्या।
ठिकै छ।
मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो सोचाइमा चाहिँ होइन।
होइन, यो कुरा दामी हो।
अब
अब लाइक रिभोल्युसन ल्याउनु पऱ्यो क्या त्यसमा नि होइन।
पऱ्यो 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 पऱ्यो
तपाईँले नै भन्नु पनि 1 बडे करोड हुन्छ भनेर होइन, तपाईँले ल्याउनु पऱ्यो अब त्यो चाहिँ।
करोड हुन्छ हुन्छ, त्यही भएर नि अर्को नाम राखिदिएपछि बिचमा कुरा आइहाल्यो क्या। नेताजी नाम राखिदिएपछि अनि मैले सोचेको कुरा पछि अब नेताले सिनमा आएपछि राजा हाम्रो यमबुद्ध दाई, रेस्ट इन पिस दाईलाई होइन, त्यही पछाडिको राजा अनि त्यही पछाडिको पछाडिको संसद मन्त्री को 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 हुन्छ, को को साधारण सदस्य रहन्छ, त्यो चाहिँ नेताले सबको पद छुटाउँछ।
नाइस नाइस पर्खेर बसिरहेको आउँछ त्यो दिन होइन, आउँछ होइन, गर्दै जाँदा आउँछ होइन।
यो चाहिँ पर्खेर बसिराख्ने, ढिलो छिटो तर छुटाउँछ नेताले, सबको छुटाउँछ। आउँछ
अनि नाइस यार, यमबुद्ध लाइक यमबुद्धले होइन, यमबुद्धले लाइक नेपाली पप इन्डस्ट्रीको नक्सै पल्टाइदिएको हो नि त होइन।
हो नि, त्यो त हो भाइ, अभियसली हो क्या त्यो चाहिँ।
होइन, थिएन नि त नेपालमा यो कुराहरू होइन। अनि अहिले लाइक बुढाबुढीले पनि चिन्छ क्या, इभन मेरो मम्मीले पनि यमबुद्ध चिन्छ क्या होइन। भनेपछि त छाप छोडिदिएको हो नि त यार होइन।
छाप छोडिदिएको
अनि लाइक एउटा ट्रिब्युट दिनु न त केही।
यमबुद्धलाई। मैले अहिलेको मिक्सटेपमा पनि दाइलाई नै ट्रिब्युट दिएर झारेको छु मिक्सटेपमा होइन, त्यो सम्झना छ भन्नेमा होइन, त्यसमा चाहिँ दाइको लागि लेखिदिएको 2-3 शब्द है त।
Okay
सम्झना अझै मुटुमा छ यमदाई तपाईँले छोडे पनि, नेपालको राजा त तपाईँ नै हो, हामी बिचबाट टाढे पनि, जिन्दगी जिउनु सिकाउनु भयो तपाईँले जीवनसँग हारे पनि, माकसम माया यति लाग्छ कि जलाएर तपाईँलाई गाडे पनि, आकाशमा फर्केर बोलाउँछु दाई एकपल्ट हेरेर हाँसिदिनु, म तल आमाको गीत गाउँछु दाई तपाईँ चाहिँ माथि नै नाचिदिनु, अरूको लागि त मरे होला मेरो लागि सधैँ बाँचिदिनु, म पनि एक दिन आउनेछु दाई मेरो लागि नि ठाउँ साँचिदिनु।
okay,
Rest in peace Yamabuddha दाई।
nice nice यार, rest in peace Yamabuddha. Nice यार, कहाँबाट आउँछ होला क्या लाइक हुन्छ नि यो आर्टिस्टहरू क्या होइन, आर्टिस्टहरूलाई यो शब्दहरू होइन, यो बिटहरू होइन, लाइक कला हो नि त यार यो भनेको त होइन।
आउँदैन क्या, लाइक नर्मल्ली मान्छेहरूलाई होइन, सुन्न मजा लाग्ने कुराहरू हुन्छ तर आउँदैन होइन। अनि लाइक कहाँबाट लिरिक्स लेख्न कसरी सुरु गर्नुहुन्छ तपाईँ?
लिरिक्स लेख्नु कसरी भन्दा पनि म चाहिँ जस्तै अब यो ठाउँमा भाइबमा बसिरहेको म केही गरिरहेको छु नि, यतिखेर मलाई केहीको बारेमा आयो भने म फोनको नोट निकालेर लेख्नु थालिहाल्छु कि अझै पनि फोनको नोटमा छ लेखिरहेको हुन्छु।
Nice nice
अनि कतिको बिट सुनिन्छ अनि त्यो बिटमा मिल्ने खालको छ भने पनि फेरि लेखिदिनु थालिहाल्छु।
nice.
अब त्यो सुरुमा एउटा गीत मैले सेकेन्डचोटि झारेको छु नि, भाइले हेरेको छ होला त्यो इन्ट्रो क्या। हो त्यो इन्ट्रो गीत चाहिँ मैले यहाँदेखि घरबाट बिर्तामोड पुग्दाखेरि बाटोमा बाइकमा एक्लै हुँदाखेरि सम्झेर लेखेको गीत हो क्या। आधी बिचमा गयो होइन, यो टक्क कस्तो भयो भने अब त्यतिखेर अनुहार पनि अब त्यो पछिको कुराहरू अर्कोचोटिमा भनौँला, अब पछिको विगत कस्तो थियो भन्ने कुरा होइन भाइ।
ठिक छ।
त्यो कुराहरूलाई सम्झिँदै जाँदाखेरि चाहिँ अनि टक्क त्यो अनुहारसँग बिग्रेको त्यो ऐनामा क्या बाइकको अनुहार यस्तै हेर्दाखेरि क्या डन्डीफोरै डन्डीफोर, अनि टक्क त्यो आफै आएको क्या। अनि घरबाट लेख्दै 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 गएर बिचमा लेख्यो, 3-4 लाइन लेख्यो, अनि टक्क फेरि बाइकमा सुइया हिँड्यो, बिचमा कफी सफी खायो, के के यताउति तान्यो, अनि फेरि आउँछ फेरि लेख्यो, अनि बिर्तामा पुग्दा टक्क ठ्याक्क भइसक्यो क्या।
नाइस।
अनि होइन यार यो गीत चाहिँ इन्ट्रोमा गरिदिनु पऱ्यो। अनि यसो अरूलाई भन्दाखेरि चाहिँ अब त्यो बिग सर्ट दिएर बोले जस्तो हुन्छ नि त, त्यहाँबाट त्यहाँ पुग्दा 4 घन्टा बाटोमा लेखेर गाइस होला भन्ने खालको, तर यथार्थ त मलाई थाहा छ नि त मैले गरेँ गरिनँ भनेर। त्यस्तो खालको भाइ पाउँदा पनि लेखिदिन्छु क्या म चाहिँ। फेरि हिँड्दा हिँड्दै बाइकमा बिसाउँदा बिसाउँदा राम्रो आयो भने लेखिदिइहाल्छु क्या, 3-4 लाइन लेखिदियो अनि पछि कहाँ मिल्छ होइन, टक्क त्यसलाई त्यहाँ मिलाइदियो क्या अब।
नाइस। दिइहाल्ने। नाइस यार है, नाइस यार, दामी स्टोरी भयो एउटा। लाइक यहाँबाट ताप्लेजुङबाट चाहिँ ए पास्टरबाट चाहिँ बिर्तामोड पुग्दा एउटा गीत झऱ्यो।
झऱ्यो
कसरी झऱ्यो? बाइकमा जाँदा जाँदै झऱ्यो।
बाइकमा त्यो एक्लै।
लु।
फेरि मेन चाहिँ म त्यो भिडभाडमा भन्दा पनि एक्लै हुँदा चाहिँ क्या भाइ कस्तो कस्तो शब्दहरू आइदिने क्या एक्लै एक्लै हुँदाखेरि चाहिँ जस्तै। अन्त हिजोको गेममा पनि टक्क सम्झेर बसिरहेको थिएँ, एक्कासी भ्लाट्टै 4 लाइन आइदियो क्या, यस्तो सोच्दै। अनि त्यहाँबाट अब यो बुद्ध दाइ पनि टक्क बित्नु भएको, अनि नेपालको राजा पनि बितेको, दुईजना राजै राजा हो नि त, त्यसको एउटा राजा अर्को पनि हिपहपको त हामीलाई त मेरो लागि अरूको लागि त नभने मेरो लागि त राजै हो मान्छु पनि। अब भाइले रुममा पनि दिएको होला नि त।
सबैको लागि हो।
अब कतिले त भन्छ कन्ट्रोभर्सी गरेर को को ऱ्यापरहरू पनि छ नभने बिचमा दाइको फोटोसोटो चलाएर भिडियो गर्ने के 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 गर्नेहरू पनि छ बिचमा। अब त्यो बिचमा भित्र छिर्दै जाँदाखेरि बुझिने रहेछ क्या भाइ यो नेपोटिजम नेपोटिजम भन्थ्यो पहिला, के हो यो जस्तो लाग्थ्यो मलाई होइन, त्यो बिस्तारै बुझ्दै गएँ मैले पनि। अनि अरू पनि छ, अरूको लागि नभयो तर मेरो लागि चाहिँ बबालै हो। म प्रत्येक वर्ष ट्रिब्युट दिइरहेको हुन्छु होइन, बबालै हो।
सबैको लागि बबाल।
तर सबैले मान्नु पनि पर्छ क्या। फेरि यही कुरा गरिराख्दा कतिले भन्ला क्या, दाइले पनि कतिवटा गीतमा मुख छोडेको छ त भन्ला, तर दाइले छोडेको जस गीतमा मुख छोडेको तिमीहरू एक साइडमा राख त्यो टोटल गरेर एउटा गीतमा कतिचोटि छोड्नु भएको छ, कुन शब्दमा छोड्नुभयो र कसलाई छोड्नुभयो, अनि तिमीहरूले कसलाई छोड्दैछौ भन्ने हुन्छ क्या।
हो।
जस्तो दाइले बोल्दाखेरि सोसल इस्युको बारेमा लिएर राजनीतिको बारेमा को नेताहरूलाई भनेछ भने चाहिँ केटा केटाहरूमा चाहिँ केटालाई केटाको जस्तो तिमी र म, तिमी अब मेरो फेस तिमीलाई चाहिँ मन परेन नि मलाई, अब मैले तिमीलाई भनिदिइरहेको छु नाना थरी, तिम्रो फ्यामिलीदेखि लिएर तिम्रो कोदेखि लिएर केदेखि लिएर होइन सबैमा क्या त्यो के गरेको अनावश्यक कुराहरू क्या।
अनावश्यक कुरा हो नि त त्यो त होइन।
फेरि सिनमा त्यस्तै चल्दो रहेछ। तर मेरो चाहिँ कस्तो छ भने मलाई चाहिँ सिनमा त्यस्तो तरिकाले चल्नु छैन क्या साँच्ची भनेको, कसैलाई त्यो डिस हानेर कसैलाई तानेर। अनि मैले कतिवटा शब्दमा पनि लेखेको छु क्या, नेता सिनमा आएको होइन कसैलाई गिराउनलाई क्या, कसैको खुट्टा तानेर तल झर्नलाई आएकै होइन क्या, म मेरो भावना पोख्न आएको हो क्या।
नाइस।
कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला होइन, फेरि म त ड्याङडुङ भनिदिन्छु क्या। अनि यसरी हेर्दाखेरि फेरि यो तरिका प्रकाश बबाल मलाई मनपर्ने, फेरि साइको दाइ क्या भाइ, सिधा सिधा बोलिदिनुहुन्छ नि त ड्याङ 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 होइन।
त्यही हो नि, ड्याङडुङ भन्ने हो। हो।
अनि त्यो दाइको चाहिँ ओभर बबाल लाग्छ हो, सिधा जे छ त्यही बोलिदिने नि किन होइन,
यथार्थ किन नराम्रो छ किन राम्रो बनाइराख्नु त होइन?
हो त,
आफ्नो जिन्दगी नराम्रो छ भने जबरजस्ती राम्रो बनाउनु किन खोजिराख्नु होइन?
खोज्नु पर्दैन क्या, खोज्नु पर्दैन क्या हो भने साँच्ची भनेको।
अरूलाई किन देखाउनु खोजिराख्नु? नराम्रै देखाइदिने हो नि होइन?
अनि त्यो कतिले घाँटीमा आइस आइस छ नि लाएर कि चप्पल फ्लेक्स, अह मलाई चाहिँ सुनको औँठी भयो भने पुग्यो क्या, सुनकै ए सुनको अरे फलामको, सरी सुन फलामको औँठी छ भने पनि पुग्यो क्या मलाई, त्यो आइसै चाहिएन क्या मलाई। तर मेरो शब्द चाहिँ राम्रो हुनु पऱ्यो, मेरो चाहिँ भनाइ त्यो हो होइन।
नाइस यार होइन? आफूले के दिइरहेछ त्यो त राम्रो हुनु पर्यो नि त होइन?
त्यो चाहिँ हुनु पऱ्यो राम्रो,
अनि त मान्छे राम्रो हुने हो नि त होइन? नाइस यार।
जो वास्तविक चाहिँ लुकाउनु हुँदैन भन्ने कुरा हो क्या अब होइन।
हो, आफ्नो वास्तविकता लुकाए हुनु चाहिँ सबैभन्दा ठुलो भुल हो।
ठुलो त्यो भुल होइन, गल्ती पनि हो, त्यो महापापै हो, म त पापै मान्छु साँच्ची भनेको भए, त्यो पापै हो क्या। असल तिम्रो मसँग यसरी बोल्नु छ अब केही छैन, अनि अहिले चाहिँ एकछिन लिएर कसको सुन मागेर के गरेर ड्याम स्याम लगाएर जुत्ता लगाएर के गरेर अनि गऱ्यो एकछिनमा गरिसकेर अनि बिहान एकछिन क्यामेरा हटेपछि उसलाई फिर्ता दिने त्यो हो त, त्यो राम्रो हो त, त्यो बिल्ला हो नि।
फिर्ता दिनु त बिल्ला कुरा हो।
बरु छैन नि त्यो दाजुभाइ आनन्दले बस्यो, अघि तिनवटा ढुङ्गा थियो एउटा लिएर जोड्यो चारवटा बनाइदिउँ बसिरहेको छु।
चारवटा लिएर थप्यो।
यो मलाई चाहिँ यस्तोमा रमाउनु मन लाग्छ, मलाई चाहिँ रियालिटी हुनुपर्छ जस्तो लाग्छ भाइ मलाई चाहिँ।
हो, खासमा रमाउनु पर्ने यसमै हो।
अब आफ्नो आफ्नो थट छ सबैको होइन, फेरि मैले अब बढी बोलेर
होइन, बाल भएन,
बढी बोले जस्तो नै हुन्छ होइन।
होइन, बाल भएन।
अनि अब त्यही कुरामा कति भाइहरूले क्या यो दाइको नाम नेता नाम, अनि नेता अनुसार काम बोलीहरू पनि कति भाइहरूकोबाट सुन्छु क्या।
अनि
अनि भाइहरूलाई पनि यदि भाइहरूले हेर्दैछ भने ठिक छ है भाइहरू, दामी है, तिमीहरूको तरिकाले गर, बबालै गर होइन। अब तिमीहरूलाई सबैलाई मन पर्छ भन्ने नै छैन, हो कि भन त, मन पर्दैन नि त।
छैन, हो हो
भगवान् पनि त यार सबैलाई नत त भगवान्ले नि सबैलाई धनी नै धनी, बिल गेट्स चाहिँ बिल गेट्स, ज्ञानको लागि छ अल्बर्ट आइन्स अल्बर्ट आइन्स, सबैलाई यम बुद्ध यम बुद्ध बनाइदिनु सक्थ्यो होला नि त सबैलाई।
हो
भगवान्ले त नसकेको कुरा म कहाँ सक्छु यार, म त मामा भयो नि, मैले जति सक्छु, मैले जति खुसी बोलाउन सक्छु त्यति दिने हो। यदि मैले बनाएको खुसीबाट तिमीहरू सक्दैनौ, खुसी छैनौ भने तिमीहरूको तरिकाले गर।
हो ठिकै छ, ठिक।
त्यसमा फेरि म तिमीहरूसँग रिसाउने होइन, म शुभकामना छ तिमीहरूले गरेको प्रगतिमा म फेरि ताली पड्काइदिन्छु, हेरिदिन्छु, हाँसिदिन्छु।
नाइस
तिमीहरूले बवाल गर, तिमीहरूको हाउसफुल टिकट 2000 छ र पनि टिकट छैन हेर्ने भने पनि 2000 काटेर फेरि लास्टमा बसेर यसरी बसेर भए पनि त्यो मेरो भाइ नै हो भनेर नि हेरिदिन्छु। फेरि त्यतिसम्म चाहिँ गर्नु सक्छु क्या ममा, त्यति चाहिँ छ। फेरि त्यो घमण्ड होइन फेरि, बढी बोले जस्तो भयो क्या भाइ।
नाइस। होइन होइन, ठिक छ ठिक छ, बालै भएन, बढी बोले पनि हामी बोलिरहेको छौँ नि त होइन।
ओ त्यो त हामी बोलिरहेको छ।
अनि सुरुवात कसरी भयो लाइक यो जुन यो फिल्डमा होइन? पहिला त सुन्ने त हो तपाईँ पनि होइन?
पहिला त म सुन्ने नै हो।
अनि लाइक हुन्छ नि म पनि गर्छु, लाइक मलाई पनि आउँछ, मलाई पनि शब्दहरू आउन थाल्यो, म पनि लेख्छु, यो कुराहरू चाहिँ कहिलेदेखि कसरी?
यो चाहिँ कस्तो हो भने मेन त म यमबुद्ध दा बितेको बेला म काठमाडौँतिरै थिएँ कि होइन, त्यतिखेर दाइको गीत चाहिँ सुन्थेँ क्या म, यो आमा होइन, अनि त्यहाँबाट यो के अरे साथी, अनि दिदीको लागि गाएको गीत, अनि पछाडि अब मेरो पनि ब्याकग्राउन्डको स्टोरी त तिमीलाई मजाले थाहा छ, अब त्यो कुराहरू ननिकालौँ होइन।
ओके
त्यतिखेर त्यो दिदीको गीत छ नि क्या लाग्दिएको क्या मलाई उता सुनेर त्यो हुन्छ नि, लाइक अब भनिदिउँ न चार्जमै सुन्दा पनि त्यो मलाई चाहिँ कस्तो लाग्दिएको क्या बा यस्तो गीत। अनि त्यतिखेर टक्क गरिरहेको थिएँ, बिचमा त्यो अब म पनि गर्छु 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 भने, तर अब त्यस्तै अब त्यो बिचको त्यो बानी व्यवहार हरेकले गर्दाखेरि त्यो माथामारीले गर्दाखेरि मैले पुरा गर्नु नसकिरहेको क्या, अनि गरेकै थिइनँ। अनि पछि सुएँ अब त्यस्तै त्यस्तै भयो, कहाँ कहाँ पुग्यो कहाँ कहाँ बस्यो हरेक गरियो। अनि त्यहाँबाट बिचमा आएर चाहिँ त्यो भुल्ने बाटो क्या, सुरुमा म त्यो कविताहरू कोर्थेँ क्या, जस्तै यहाँ आयो अब मलाई उयो चरा र दुईजना चरा दुईजना बसिरहेको छ, तिनीहरूको बारेमा कथा क्या अब, एकजना बुढा एकजना बुढी, अनि यिनीहरूको लभ पर्दैछ त्यो खालको क्या। अनि टक्क तिमी गुडमा बस्छ होइन, तिमी अन्डा पार म चारा खोजिदिन्छु होइन, तिमीलाई कुन फुल मनपर्छ त्यही फुल टिपेर म त्यही फुल रोजिदिन्छु, यताउति त्यस्तो खालको के के लेख्थेँ।
Oh, nice.
अनि त्यहाँबाट बिचमा त्यही गर्दै गर्दै गर्दाखेरि चाहिँ अड्किने बाटो नै भयो क्या मलाई। अनि त्यही कुराहरूलाई लेख्दै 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 राखेँ। अनि अलिक पछाडि बिटमा ट्राई क्या, गर्छु गर्छु मात्रै भनिरहेको छु, गर्नुपर्छ नि। अनि नाम चाहिँ त्यतिखेर पनि थियो क्या, म ऱ्याप गाउँछु यहाँ आउँ। अनि तर त्यो अब बोलीमा मात्रै व्यवहारमा थिएन नि त, अब चाहिँ गर्नुपर्छ बिस्तारै, अब चाहिँ गर्नुपर्छ। अनि त्यही पछाडि लेख्नु थालेको क्या। अनि तिम्रो म हुँदा पनि त्यो ठाउँमा कहाँ भेट भएको ठाउँमा लेख्यौँ, भाइले नै गरिरहेको थियो त्यो बेला होइन। जे होस् हाम्रो भाइको नि फेरि मिस भोइस त एकदम बवाल मिठो छ नि, फेरि भाइको बवाल दामी छ होइन।
धन्यवाद।
अनि त्यसरी नै सुरु भएको हो क्या। अनि अब स्टुडियो चाहिँ कसरी पुग्ने त भन्ने कुरा भयो क्या। अब म यता माथि पाहाडको मान्छे त्यस्तो जा नगर्ने। अनि मैले आफै क्या फेरि यही मेरो हातले आफै स्ट्रगल गरेको कामले, आफ्नै बाउको साइडमा आफै गरेको कामले अनि पैसा बोकेर स्टुडियो गएको मान्छे हो क्या। अब चाहिँ गर्नुपर्छ यार मैले। अनि यो धेरै छ क्या तर स्ट्रगलहरू बिचमा साँच्ची भनेको टन्नै छ। यहाँदेखि कहाँ, यहाँदेखि काठमाडौँ पुग होइन, अनि साउन्ड यहाँदेखि स्टुडियो पुग्नुको लागि धरान पुग, कहाँ कहाँ पुग, अनि त्यहाँबाट बबालै छ क्या। अनि अहिले चाहिँ मैले प्रोपरली एकै ठाउँबाट मात्रै गरिरहेको छु होइन। हाम्रो राइम फ्रिक बाइक बिग सलाड हाम्रो the flow factory team होइन, जस भाइहरू सबैजना बबाल मजा मजाको छ भाइहरूलाई, सबै भाइहरूलाई माया छ। अनि चाहिँ अहिले चाहिँ त्यही भाइहरूबाट गरिरहेको छु क्या। अनि त्यही बिचको ग्यापमा चाहिँ बुझेँ क्या मैले, अब पहिलादेखि रुचि भयो भने जस प्रोपरली लागेको चाहिँ 4-5 वर्ष जस्तो भयो। यो बिचको 5 वर्षको ग्यापमा चाहिँ अनि त्यति धेरै नभने पनि जस सुरुमा 5% बुझेको थियो भने अहिले प्लस 5% भएर जस 10% चाहिँ भएको छ। अझ नेताले 90% बुझ्नु बाँकी छ, तर 90% बुझेको बेला त सबैको त्यो दुर्गा प्रसाई जस्तो क्या, सबैलाई ठिक पार्छु भन्दा नि सबैको लेभल त्यो बेला त मैले फेरि छुट्याइ नै दिन्छु क्या अब।
ठिक छ,
ओ
सबैले एक दिन देख्छ,
अनि देखाउनु नि पर्छ, तर देखाउनु पर्छ, तर अरू जस्तो तरिकाले देखाउँदिनँ म, त्यो मुख छोडेर हुन्छ नि, साइड साइडमा वरिपरि केटी नचाहेर फल्नालाई यो भनेर त्यो गरेर खुट्टा तानेर होइन, त्यो तरिकाले चाहिँ देखाउँदिनँ।
देखाउनु पनि पर्छ।
जस म मेरो भिजन छ, अब अहिले नै भिजन भने त पछि फेरि नहेर्ला नि त भाइ होइन।
ठिक छ, त्यो अर्को पालि होइन, लाइक यहीँ पर्छ, आउनुपर्छ होइन।
यो त्यो चाहिँ फेरि मेरो छ। अब इपीको काम पछि इपीमा दुईवटा, जस इपीमा 5-6वटा गीत बनाएमा 7वटा जस्तो ट्र्याक राख्छु, 7वटामा दुईवटाको चाहिँ म्युजिक भिडियो गर्ने हो कि, त्यो दुईवटा म्युजिक भिडियो चाहिँ यही ठाउँमा टक्क।
ओके,
अब त्यतिखेर गड्सुल फेरि भाइ भयो भने भाइलाई पनि हुन्छ टक्क गर्ने हो, तर नेचुरल हिउँ झारेर एक्चुअली यही ठाउँमा भिडियो सर्ट चाहिँ हान्ने हो, यो झर्छ अनि त्यहाँबाट जस क्यामेराम्यानलाई चाहिँ झारेर अनि हान्ने हो, भिडियो सर्ट चाहिँ हान्ने नै हो।
झारेर होइन झर्छ अनि ठिक छ,
अब त टाइम लाग्ला, अब हिउँ पर्नु आउँछ एक वर्ष पछि पर्छ, जस एक वर्षमा त हेरौँ न के होला नि त।
लाग्छ, ठिक छ,
365 दिन पो हो त यार, आज त एक दिनको एकै दिन मलाई बबाल लाग्छ, धेरै लाग्छ।
होला नि त।
365 दिन त टन्नै छ नि त होइन, 365 दिन त्यो केही होला हेरौँ गर्छु।
टन्नै छ, के होला। अनि ठिक छ, लाइक यो जुन फिल्डमा होइन, यो इन्डस्ट्रीमा लागेको मान्छेहरू हुन्छ नि, लाइक फ्यामिलीले सपोर्ट नगरिदिने होइन, हुन्छ नि, ए ए काम छैन तेरो होइन, एकदम त्यो बाबाले धिकार दिने होइन, लाइक तपाईँको कस्तो छ?
होइन यार, मलाई त यो तिमीले यो पनि दामी आमा भाइले कस्तो कस्तो मिठो मिठोको आज क्वेसन गरिदिरहेको क्या। यो चाहिँ विषयमा छ नि, मेरो चाहिँ फ्यामिलीबाट सपोर्ट छ क्या, तर त्यो आफूले बनाउने हो नि त वातावरण त भाइ।
हो।
जस्तै म सुवा हान्नु त्यो कहाँ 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 पुगिरहेको हुन्छु कि, अनि त्यसमा टक्क सुवा हानिरहेको हुन्छ, अनि बाउले पनि क्या टक्क ठेगामा केटाहरू हुन्छ, खै तेरो निकाल्दा सबैले हेर्छ भनेर टक्कै हेरिरहेको, ल तैँले आफै गएको हो यो, अनि आमाले ल तैँले आफै गएको हो। अब बुढीलाई त मजाले नै थाहा छ होइन। अब हुँदा हुँदा अझ नानीलाई पनि क्या बाउ भन्ने बित्तिकै यो दिन्छ क्या आमा छोरीले पनि। तर यस्तो हो क्या, जस्तै सुन न, तिमी र म यहाँ आइरहेको छौँ नि त, अब यतिखेर घरमा अङ्कल आन्टीलाई पनि शान्त छ, छोरा ठिक छ नि त, त्यो आज तिमी आजको दिन म पनि ठिक छु नि त, राम्रो बाटोमा छु नि त, नत्र कहाँ कुद्ने भयो त, ल कहाँ गएर के गर्यो कि बाइकै लडाइदियो कि कहाँ के गरिसक्यो टेन्सन हुन्थ्यो नि त। त्यो आफूले नै बनाउने वातावरण हो क्या। जस्तै हामीले आफू राम्रो खालको शब्द चयन गर्छौँ, कसैको लागि राम्रो स्टोरीमा बोलिदिरहेको छौँ भने त अभियसली पनि राम्रै हो भन्छ नि त। तर तिमी यहाँ गाडीमा मागेर भने आइस लगाइरहेको छौ, वरिपरि केटीहरू नचाइरहेको छ, नचाउ न, तर टाइममा नचाउ क्या, त्यो चम्काउनु नि पाउँछ, लिमिट हुन्छ क्या, तर हर कुराको लिमिट हुन्छ क्या। यहाँ पोइजन पनि लिमिटमा खायो भने त्यो पनि दबाई हो क्या, हो क्या भन त। त्यो अमृत पनि धेरै खायो भने विष हुन्छ क्या। हो त्यो खालको चाहिँ नबनाउन भन्ने मात्र हो क्या, तर आफूले नै बुझाउनु सक्नु पऱ्यो क्या। जस्तै मैले नारीको लागि गीत गाइदिएको छु, चेलीहरूको लागि, परदेशमा जाने परदेशीहरूको लागि गीत गाइदिएको छु, परदेशको पीडा कस्तो हुन्छ त्यो अब नगए पनि मैले खोजेरै गएको क्या, कस्तो चाहिँ हुन्छ बाहिर, यो हुन्छ त्यो हुन्छ यस्तो त्यस्तो, हो त्यो एउटा जो टच हुने खालको स्टोरी चाहिँ हुनु पऱ्यो नि त। अनि तिमी रोल तानेर गाँजा हानेर अनि गोटी गरेर गनसन नभएको गन निकालेर खुकुरी नचाएर गर्छौ भने त अभियसली पनि नराम्रो भन्छ नि, होला सिनमा चाहिन्छ होला त्यो पनि, तर त्यसको नै क्राइटेरिया त होला नि त, कस्तो ठाउँमा चाहिन्छ भन्ने त होला नि त एउटा। जतिखेर पाएँ त्यतिखेरै गरिदिएको छ। अब अहिले त नेपालमा त टन्नै भाइ घर प्रत्येक नै छ ऱ्यापर, हुनुपर्छ, बबालो हुनु हुँदैन भनेको होइन, बबालो हो सबै हुनुपर्छ, एक से एक हुनुपर्छ। मैले कसैले मैले भनेको चार शब्द राम्रो लाग्छ भने अरूले भनेको चार शब्द राम्रो लाग्ला, कसैले चार शब्द राम्रो, जस्तै तिम्रो पनि त गीतमा गीत सुन्दाखेरि एउटा म्युजिक एकैजनाको मात्रै त हुँदैन नि त, एकछिनमा कुनको बच्चा एकछिनमा कुनको बच्चा हो, त्यस्तो हुन्छ, सबैजना हुनुपर्छ। तर सबैजनाले जे होस् बुझेर राम्रो खालको एउटा कथा बोकेको बबाल खालको दिनुपर्छ। जे होस् त्यो असभ्य शब्दहरू चयन नगरिकन एउटा स्टोरी बोकेको राम्रो खालको दिइन्छ चाहिँ बबाल हुन्छ जस्तो लाग्छ मलाई।
सकेसम्म राम्रो होइन,
सकेसम्म राम्रो, आफूले सकेसम्म त राम्रो, सकेसम्म राम्रो भन्दा नि भाइ त्यो मुखसुख नछोडिकन गऱ्यो भने त राम्रै हुन्छ नि,
राम्रै हो
हुँदैन र?
होइन। लाइक अब भन्न खोजेको कुरा बुझ्नु पर्यो होइन, बुझाउनु सक्नु पर्यो, अनि सभ्य भाषामा होइन त्यो कुराहरू सबै चाहिँ।
बुझाउनु सक्नु पऱ्यो। अनि त्यो कुरामा फेरि क्या सभ्य कुरा भन्दा कतिले के पनि भनेको छ भने यो म हेरिबस्छु क्या, त्यो भर्खर आएको हिजोदेखि ऱ्याप हान्नु थालेकोदेखि पहिला हानेर 25-30 वर्ष पुगेको पनि कतिको चाहिँ कस्तो पनि सुन्छु भने के यो शब्द हामीले आफै सिकेको हो र, समाजले नै सिकाएको त हो नि हामीलाई, लाइक त्यो खालको कुराहरू क्या। ठिक छ समाजले नै सिकायो हो, समाजले नै सिकायो, तर अब त तिमीले बुझ्यौ नि त यो बोल्नु हुँदैन रहेछ भन्ने कुरा त हो। अब हामीले चाहिँ यस्तो बोल्नु हुँदैन भनेर तिमीले फेरि समाजलाई सिकाउनु चाहिँ सक्दैनौ त, सक्छौ सक्दैनौ त, सक्छौ नि त, हो त्यो चाहिँ गर्नु पऱ्यो नि त।
हो, नाइस नाइस, हो सक्नु पर्यो नि त होइन।
म चाहिँ त्यो भन्छु क्या, हो समाजबाटै सिकेको हो, मलाई पनि बोल्नु आउँछ, म पनि बोल्छु होइन, तर समाजले सिकाएको भन्दामा समाजलाई दोष दिएर खालि त्यही मात्र भनिदिइबस्ने त त्यो त मिलेन नि त।
त्यो एउटा के भयो भन्दा त्यो एक्सक्युज जस्तो भइसक्यो क्या होइन, यिनीहरूले सिकाएको होइन। अनि ठिक छ। अनि यो हुन्छ नि लाइक डिसको जुन प्रथा छ होइन, लाइक मलाई फल्ना ऱ्यापरसँग चाहिँ रिस उठ्यो, मैले भनिदिइहालेँ होइन, त्यसको नाना थरी त्यसको शाखा सन्तान सबैलाई गाली गरिदिएँ मैले होइन। लाइक तपाईँलाई के लाग्छ यो कुरामा, डिस भन्ने कुरा होइन, कस्तो लाग्छ तपाईँलाई?
होइन, यो पनि मैले बुझेसम्म चाहिँ कल्चर हो, जोगाएर चाहिँ राख्नै पर्छ।
चल्नै पर्छ।
अँ
तर जस्तै डिसमा चाहिँ कस्तो हुन्छ भने जस्तै तिमी र म पऱ्यौँ नि, हामीले ट्र्याकमा मात्रै कति 3 मिनट या 5 मिनट 10 मिनटको डिस हान, एउटा मेरो भाइले 13 मिनटको पनि हानेको छ क्या, बिर्तामोडकै हो, तिमीले चिन्छौ पनि, हामीले निक भाइलाई पनि बिग सलाउट है भाइ, भाइले नै हानेको छ 13 मिनटको।
अँ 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 ओके ओके
तर त्यो कुराहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने ट्र्याकमा नै सीमित होस् क्या। जस्तो तिमी र म भोलि यसरी भेट्यौँ नि, लाइक तिमीले मलाई हानेको डिस, मैले तिमीलाई हानेको डिस हेरेर दुईजना हाँस्दै कफी खाएर बस्छौँ क्या, अँ यो त्यो खालको हुन्छ।
हो अँ राम्रो यति बेला राम्रो हानिस् जस्तो यार भन्थ्यो होइन।
अँ हो, त्यो बेला चाहिँ मलाई राम्रो पोइन्टमा हाने जस्तो। अब अस्ति त्यो भर्खर त्यो ब्याटलमा पनि, अनलाइन ब्याटलमा पनि परेको क्या, उसले चाहिँ तर नराम्रो तरिकाले लिएछ, बिचरा बाहिर छ कतारमा होइन, उसँग परेको थियो, मैले उसलाई गरिदिएँ।
अँ अँ ओके
अनि पछि मैले पर्सनली उसलाई फोनै गरिदिएको, फ्रेन्ड रिक्वेस्ट पठाएर क्या, यस्तो यस्तो हो नरिस यहाँ हो यसको भनेर। त्यो ट्र्याकमा हामी एक ठाउँमा छौँ, लिमिटमा छौँ होइन, तर त्योभन्दा बाहिर त हामी फेरि मेम्बर हो नि त, एउटा हिपहप भन्ने बित्तिकै त जो जसै सब परिवार नै हो नि त, हो मिलेर चाहिँ बस्नुपर्छ।
अँ हो अँ परिवार हो नि त हो।
तर कतिले चाहिँ तर तेरो टोलमा भेट्छ भने तेरो टोलमा खुट्टै राख्नु दिन्न भनेको छ, कसले के भनेको छ होइन। तर त्यो ट्र्याकमा भने पनि जे होस् व्यवहारमा चाहिँ नउतारौँ, कल्चर हो, कल्चर जोगाएर त राख्नै पर्छ।
नौतार्दा राम्रो। ओके
हामी त को हो र हौ, कस्तो कस्तो टप टप ऱ्यापरहरूको डिस परिरहेको छ, हुन्छ त होइन।
हुन्छ
तर यस ट्र्याकमा सीमित भएको चाहिँ राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो राम्रो होइन। नत्र कहाँ एउटाले अर्कोको खुट्टा तानेर अर्को कोही अगाडि बढ्नै सक्दैन नि फेरि होइन।
सक्दैन सक्दैन सक्दैन।
अनि
अनि यही कुरामा त्यो एउटा खुट्टा भन्दा त्यो एउटा भिडेनले पुरा एउटा इक्जाम्पल दिएको थियो क्या भाइ, टक्क ऊ यस्तो सिँढीमा माथि चढिरहेको होइन, अनि मेरो खुट्टा तानेर त मेरो सिँढीको पछाडि आउनुभन्दा त अर्को सिँढी थापेर त्यो सिँढीभन्दा मभन्दा माथि जान, तँलाई म केही भन्दिनँ। त्यो कुरा बबल लागेको क्या मलाई, हो त उही चढिरहेको सिँढीमा किन चढेर खुट्टा तान्नु, तिमी अर्को सिँढी बनाऊ, त्यो सिँढीमा चढेर त्योभन्दा माथि नै जाऊ, त्योभन्दा तलै रहने हो कि बिचमा गएर अलमलमा पर्ने हो कि त्यहाँ बिचबाट झर्ने हो कि के गर्ने हो।
नाइस हो नि त। अँ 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 उसको तिम्रै ठाउँमा छ।
तर जित्छु नै जित्छु भन्यो भने त उही चढेको सिँढीमा चढ्नुपर्छ भनेको छैन नि त, अर्को नयाँ सिँढी बनाएर त्योभन्दा माथि टपेर जानु पनि सक्दा भयो होइन।
अँ अँ
आफ्नो खुबी छ, प्रतिभा छ, गर्नु सक्छ भने त जाँदा भयो नि त।
अँ
मलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ फेरि।
होइन हो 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 लाइक हो नि त होइन।
हो
किन अरूको खुट्टा तानिराख्नु त होइन। एउटा परिवार भइसके पछाडि आफ्नै दाजुभाइको त्यो काटमार गरिराख्नुभन्दा, खुट्टा तानिराख्नुभन्दा बरु होइन, बरु मन पर्दैन भने चुप्पो लाग्ने एक्लै हिँड्ने हो होइन। अरू मन पर्दैन, फल्ना मन परेन ठिकै छ, एक्लै हिँड्ने हो, एक्लै हसल हानिदिने हो बरु होइन।
गर्ने सकिन्छ, हुन्छ
सक्छ नि त एक्लै गर्दा पनि होइन। अनि नै सर यो कुराहरू हुन्छ नि, लाइक आजभोलिको जुन यो यङ्स्टरहरू छ नि, यो जुन यो हिपहप फिल्डमा लागिराखेको होइन, अनि उनीहरू कतिजना कति राम्रोहरूले गिभअप गरिदिइरहेछ होइन। यस्तो यो जुन त्यो भित्रभित्रै परेका विवादहरूले गर्दाखेरि होइन, कतिजनाले गिभअप कति राम्रो ऱ्यापरहरू हराइरहेको छ क्या होइन।
हो त, हराइरहेको छ नि,
किन त्यही भित्रै विवादहरूले गर्दा होला सायद होइन।
हो नि।
अनि किन हेरिराख्नु जस्तो लाग्छ क्या मलाई त्यो कुरा नि होइन। होइन त्यो अरूले कसैले मलाई नराम्रो भन्यो, जस्तै कि अब मैले पोडकास्ट गर्नु थालेँ होइन, जान्दिनँ नि त म त होइन, जान्दिनँ नि त म।
हो
अनि अब अहिले हामीले गर्दै गरेको कुरा कसैलाई मन नपर्ला होइन, अब म त्यो हेरेर बसेँ भने त म त अगाडि बढ्न सक्दै सक्दिनँ नि होइन।
कहाँ त्यस्तोहरू त हुँदै हुँदैन नि।
अनि त्यही त यार है, मलाई एकदम यो यङ्स्टरहरूलाई भन्नु मन लाग्छ क्या यो कुराहरू चाहिँ। हुन त म पनि आम स्टिल यङ होइन, तर पनि
हो होइन हो, यो कस्तो भने नि, बितेको कुरालाई वर्तमानमा सम्झेर भविष्य बिगार्नु हुँदैन क्या, बुझेनौ?
हुँदैन। हो नाइस।
अनि यो फेरि मजा पनि हुँदैन क्या। जस्तो गेम खेल्नेमा पनि त सेन्टरभन्दा अगाडि हामी 11 जनाको टिम छौँ, उतापट्टि अपोनेन्ट चाहिँ कोही छैन भने त्यत्तिकै लगेर हाने गोलको त्यो मजा भयो त। हुनुपर्छ क्या, खुट्टा तान्ने नि हुनुपर्छ, गाली गर्ने नि हुनुपर्छ।
हुनुपर्छ हो।
अनि मेन कुरा चाहिँ म के भन्छु भने यसरी अपकमिङ यो ऱ्यापर्सहरू पुरानैहरू त पुरानै भइहाल्यो, मभन्दा पनि आउनेहरूलाई पनि के भन्छु भने नेता अनि त्यहाँबाट यो म्युजिकको फिल्डमा ऱ्यापमा छिरिसकेकोहरू हुन्छ नि, हामी गाली खानै आएको हो क्या, हो हामी गाली खानै आएको हो, गाली गर्छ क्या, तर त्यो गाली सुन्नुमा नि मजा छ क्या, सुन्नु सक्नुपर्छ नि, हम्बल पनि त हुनु पऱ्यो नि त।
ओके सुन्नु सक्नु पर्यो।
1000 जनाले हेरेकोमा 500 जनाले कमेन्ट गर्यो अरे, 300 जनाले मुख छोडेर गाली गर्यो अरे, त्यो 300 जनाको कुरै आफूले पचाउन सकिँदैन भने त किन आर्ट्स गर्नु, छोडिदिने भयो।
हो हो नाइस।
तर सक्नु चाहिँ पर्छ क्या, सक्नुपर्छ नि हामीले यार, किन एच पर्छ,
सक्नुपर्छ नि होइन, किन त्यो त जहिले भइराख्ने कुरा हो नि त होइन।
भइराख्ने कुरा हो, मलाई पर्छ।
जस्तै कि अब म केही असभ्य शब्द बोलेर एउटा गीत झारिदिएँ मैले होइन, समाजले त्यो कुरा पचायो होइन, समाजले त्यो कुरा पचायो, हाम्रो समाज दामी भयो होइन भने पनि निस्किन्छ क्या त्यहाँ, यो चाहिँ के हो, यो बिल्ला हो भन्ने होइन।
निस्किन्छ,
अनि त्यो पचाउनु सक्नु पऱ्यो नि त होइन।
निस्किन्छ निस्किन्छ, पचाउनु त सक्नु पऱ्यो। अब मलाई नै अहिलेसम्म भन्दैछु त, कतिले के भन्छ भने अझै स्वरै निस्केको छैन होइन, अझै स्वरै निस्केको छैन, यो गीत चाहिँ के अरे ऱ्यापको लागि बनेको स्वरै होइन, उता आरएनबीतिर लाग, राजपाल राईको गीत गाऊ होइन, त्यो खालको भन्छ त मलाई पनि। हो दिइरहेको हुन्छ। अनि तर त्यो कुराहरू चाहिँ आफूले अझै निस्केको छैन कि अझै म तिखार्नुपर्छ क्या। अन्त हिजो राजपाल राईको गीत गाउँदै गर, आरएनबीमा लाग्दै गर भन्नेको होला नि, भोलि मैले गरेर देखाएँ भने त होइन यार लागि पऱ्यो, गर्न चाहिँ सक्ने रहेछ नि त, त्यहीमा म चाहिँ गलत रहेछु भनेर उसलाई गलत साबित गर्नु चाहिँ आफूले सक्नु पऱ्यो क्या।
नाइस।
फेरि राजपाल राईको गीत गायो भन्दै गर्दा फेरि राजपाल नराम्रो भन्नु खोजेको चाहिँ होइन क्या, म फेरि सबैलाई माया गर्ने मान्छे हो, लोकदोरी पनि गरिदिन्छु, भजन पनि गाइन्छु, थाहा छ, फेरि भजन पनि ऱ्याप पनि हान्छु, भजनै पनि गाइन्छु, लोकदोरी पनि माया गर्छु होइन, हुन्छ नि सबैमा क्या माया गर्छु।
गाइदिन्छु।
तर आफ्नो एउटा हुन्छ नि त, म यसमा चाहिँ